प्रविधिको यो युगमा लेख्न पढ्न नजान्ने मान्छेहरूले पनि सामाजिक सञ्जाल प्रयोग गरिरहेको देखिन्छन् भने सिकाएमा अनपढले पनि भोट मेसिन प्रयोग गर्न सक्छ भन्ने एउटा धारणा त बनाउन सकिन्छ हाम्रो छिमेकतिर हेरेर, किनकि भारतमा हामीभन्दा कम साक्षरता छ तर त्यहाँका भोटरहरू पूर्ण रूपमा मेसिनबाट भोट गरिरहेका छन्। भुटानले पनि चुनावका लागि मेसिन प्रयोग गरिरहेको छ। दक्षिण एसियाकै कुरा गर्ने हो भने बङ्गलादेशले पनि नगर चुनावहरू भोटिङ मेसिनबाट गराइरहेको छ। विकसित मुलुकहरूको त कुरा के गर्नु, अनि नेपालले आज पनि कागज प्रणाली नै किन रोजिरहेको छ? जिज्ञासा तपाईँलाई पनि हुन सक्छ। आउनुहोस्, उत्तरको लागि निर्वाचन आयोग पुगौँ। सरलाई अर्को कुरा, जब यो निर्वाचन प्रणालीकै कुरा हुँदैछ भने इलेक्ट्रोनिक मेसिनमा हामी किन गएनौँ अहिलेसम्म? संसार गइसक्यो, हामी किन 19औं शताब्दीमा अहिलेसम्म?
अब यो पनि हामीले प्रयास नगरेको विषय होइन। निर्वाचन आयोगले जहिले पनि मेसिनबाट गर्नुपर्छ भनेर चाहिँ 64 सालदेखि जब पहिलो संविधान सभाको निर्वाचन सम्पन्न गरेको थियो आयोगले, त्यतिखेर चाहिँ मेसिनलाई इन्ट्रोड्युस गरे हो। तर त्यो मेसिन चाहिँ मित्र राष्ट्र भारतमा प्रयोग गरिएको र त्यहीँ भारतमा उत्पादन भएको मेसिनलाई यहाँ ल्याएर प्रयोग गरेका थियौँ हामीले। र त्यसको फिडब्याक पनि, त्यसको चाहिँ रिजल्ट पनि एकदम राम्रो आएको थियो। एकदमै चाँडो रिजल्ट आउट गर्न सकिने र मत खेर जाँदै नजाने, जति मतदान भएको छ एकदम शुद्ध तरिकाको मतदान हुने। त्यसले गर्दा यसलाई सबै क्षेत्रमा प्रयोग गर्दै बढाउनुपर्छ भनेर 64 सालमा हामीले एउटा निर्वाचन क्षेत्रमा नमुनाको रूपमा प्रयोग गरेको मेसिन, त्यसैको उपनिर्वाचन गर्दाखेरि हामीले चाहिँ 5वटा निर्वाचन क्षेत्रहरूमा त्यो मेसिनलाई फेरि प्रयोग गरेका थियौँ। त्यो त्यतिखेर पनि त्यसको फिडब्याक एकदम राम्रो आएको थियो। सँगसँगै त्यस पछाडि 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा पनि हामीले मेसिन प्रयोग गऱ्यौँ र पछि 74मा पनि आएर हामीले प्रयोग गरेको हो। तर त्यस पछाडि हामीले त्यो मेसिनलाई प्रयोग गर्न सकेनौँ। अब यसका यो बिचमा अलिकति अध्ययनहरू चाहिँ भएका छन्। मेसिन प्रयोग गर्ने सम्बन्धमा हाम्रो केही टिमहरू चाहिँ भारतमै गएर पनि अध्ययनहरू भएको छ। यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एउटा त्यो मेसिनमा तपाईँलाई देख्दाखेरि के देखिन्छ भने एउटा चाहिँ ब्यालेट युनिट हुन्छ, एउटा चाहिँ कन्ट्रोल युनिट हुन्छ। अब ब्यालेट युनिट चाहिँ दुईवटा तिनवटासम्म मात्रै थप्न सकिने अवस्था थियो त्यो मेसिनमा, कन्ट्रोल युनिटले कन्ट्रोल गर्न नसक्ने अवस्था थियो। त्यो चाहिँ हामी स्थानीय तहमा प्रयोग गर्न सकेनौँ, किन स्थानीय तहमा धेरै उम्मेदवार चिन्ह हुने भएको हुनाले स्थानीय तहका लागि चाहिँ यो फिजिबल भएन।
मतदाता।
स्थानीय तहमा चाहिँ प्रयोग गर्ने अर्कै मेसिन चाहिन्छ भन्ने किसिमले अध्ययन पनि भएको थियो। भारतले अब मेसिनबाटै निर्वाचन सम्पन्न गरेको छ। तर हामी कहाँ त्यस्तो खालको मेसिन तत्काल ल्याउन सक्ने एक त तपाईँको बजेट एकदम हाई कस्टमा जाने भयो। त्यत्रो मेसिनहरू सबै किनेर सबै निर्वाचन क्षेत्रमा मेसिन प्रयोग गर्दाखेरि जहाँ मतपत्रमा लाग्ने खर्चभन्दा बढी खर्च लाग्ने स्थिति देखियो। सुझाएको कुरा त्यस्तो हो।
ओके, हामी यसलाई चाहिँ सोचेछौँ कि छैन? अब अहिले छलफलमा छ कि छैन यो चिज, इलेक्ट्रोनिक भोटिङ मेसिन?
अब यो विषय चाहिँ ठ्याक्कै छलफलमै चाहिँ देखिँदैन,
देखिँदैन। सर, प्राइसको हिसाब भन्नुभयो, एउटा निर्वाचनमा कति जति खर्च हुन्छ सर? यो कागजको, मसीको अनि गणकहरूको खर्च लास्ट इयरको सरले सम्झिनु भएको छ कि?
तर ठ्याक्कै मलाई त्यो खर्चको आँकडा अहिले नआए पनि र मेसिन सबै देशैभरिको यो 165वटै निर्वाचन क्षेत्रमा मेसिन राख्ने हो भने मेसिनमा कस्ट हाई हुन्छ भन्ने कुरो त अध्ययनले पनि देखायो।
हजुर हजुर, एउटा मेसिनले 10 टाइम 20 टाइम पनि सर्भिस दिन्छ नि त फेरि, होइन र?
त्यो चाहिँ हुन्छ। त्यसको फेरि त्यसको ड्युरेसनलाई हेर्ने हो भने चाहिँ त्यो हुन्छ।
हो,
अब मेन्टेन फेरि 5-5 वर्षमा इलेक्सन गर्दाखेरि अर्को समस्या हामीले त्यो पनि भोग्यौँ क्या।
होइन, 5 वर्षमा त हजुरको 3टा इलेक्सन हुने भयो नि, एउटा प्रदेशको हुने भयो, एउटा केन्द्रको हुने भयो, हो।
हामी त एकै चरणमा गरिरहेको छौँ नि त, एकै वर्ष तिनटै इलेक्सन गरिरहेछौँ।
अब भोलिको दिन, अब अहिले त ठिक छ,
अनि त्यस पछाडि 5 वर्षसम्म हामी त्यो मेसिनलाई थन्काएर राख्नु पर्यो, मेसिन चाहिँ डिप्रिसिएसनमा जाँदो रहेछ।
अहिले अब जस्तो हजुरलाई भने, अब अहिले यहाँ निर्वाचन हुँदैछ प्रतिनिधि सभाको, अब प्रदेशको त हुने भएन नि त, प्रदेश त जीवित नै छ।
हजुर,
अब प्रदेशको जहिले समय सकिन्छ त्यसपछि फेरि उसको हुन्छ, त्यसपछि स्थानीयको सकिन्छ त्यसपछि त्यसको हुन्छ, होइन? टाइम त फरक पर्ने भयो नि त। अब त
अब चाहिँ त्यस्तो हुन्छ कि जस्तो देखियो। नभए अस्तिसम्म त हामी त एउटै अब 74 साल संविधान जारी भए पछाडिको इलेक्सन हेर्नुहोस् न, 74 सालमा पनि 74 साल नै एउटा निर्वाचन वर्षको रूपमा रह्यो।
देखिसक्यो, हो त, हो नै, ठिक हो, ठिक हो, हजुरको त्यो ठिक थियो। तर अहिले के भन्दाखेरि कुनै प्रदेशले राजीनामा दियो, संसद भङ्ग भयो, फेरि चुनावमा जानुपर्छ, फरक पर्छ कि आउँदा दिनहरूमा फरक पर्न जान्छ भन्दाखेरि रोटेट त भइरहेको छ।
हो, त्यसरी गयो भने चाहिँ मेसिन यो निर्वाचन आए पनि अभ्यस्त रहिरह्यो, इङ्गेज भइरह्यो निर्वाचनको कार्यक्रमहरूमा होइन।
हजुरहरूले यसलाई छलफलमा राख्नुभयो कि राख्नु भएन? अहिलेको दिनमा जसरी वैदेशिक भोटरहरूलाई चाहिँ अनुमति दिने कुरा छ, जति चासो त्यसमा छलफल भइरहेछ, इलेक्ट्रोनिक मेसिनमा छैन।
इलेक्ट्रोनिक मेसिनमा त्यसरी छलफलै चाहिँ स्टेक होल्डरसँग छलफलै भर्खरै त निर्वाचन घोषणा भयो।
हजुरहरू चाहिँ प्रुफ स्योर पनि भइसक्नुभयो कि यसले राम्रो चुनाव गरायो, मतपत्र खेर गएन, प्रक्सी भोट परेन, होइन? यो चिजहरू हजुर स्योर भइसकेको चिज हो, होइन?
एकदमै एकदमै
र कुनै एउटा भोट गडबड छैन,
त्यो कुरा त हामीले अनुभवै गरिसक्यौँ नि, प्रमाणितै भएर आइसक्यो।
त्यो प्रमाणित गरिसक्नुभयो भने फेरि पनि अगाडि नजानु भनेको त अब के कारण हो भन्ने कुरा चाहिँ किन यो पुरानै नै रुचाएको भन्ने कुरा हुन्छ होला, होइन सर?
अब यो यसमा विविध कारण मैले अहिले अघि पनि अलिकति भने होइन।
पोलिटिकल।
अब स्टेक होल्डरहरूकै चासोको विषय पनि हुन्छ। स्टेक होल्डरहरू सबैलाई कन्भिन्स गरेर मेसिनमै जाउँ भन्नलाई आयोगले त्यस्तो खालको माहौल सिर्जना गर्न नसकेको पनि हुनसक्छ, स्टेक होल्डरले विश्वास नगरिदिएको पनि हुनसक्छ, फेरि मतदाताहरू पनि त्यति त्यो लेभलको स्तर, शैक्षिक स्तर चाहिँ विकास नभइसकेको र मेसिनमा अभ्यस्त नहुन सक्ने हो कि।
अब शैक्षिक छ यस्ता त सर, त्यो एउटा भोट त्यहाँ खेर गएको छैन, यहाँ चाहिँ कति लास्ट इयरको इलेक्सनमा कति खेर गएको छ?
झन्डै 4% जति त मतदान बदरै भयो।
4% भन्दाखेरि त त्यहीँ बढी एजुकेसन नपुगेर रहेछ नि त।
हो, मतपत्रबाट गर्दाखेरि पनि हामीलाई त्यो एजुकेसन नपुगेको जस्तो त देखिन्छ, किनभने हरेक सालकै मतदानको अवस्था हेर्ने भने पनि त्यो क्रमिक रूपमा आयो
यता त खेर गएको छैन, यता त खेर गएको छैन। हजुरकै भनाइअनुसार जहाँ थिच्यो त्यहीँ थिच्यो र भूतले पनि भोट हाल्दैन त्यसमा त।
एकदम।
अहिले त कस्तो छ भने मरेको मान्छेले पनि भोट दिइरहेछ कि, लास्ट इयरको चुनावमा मैले देखेको
पहिले चर्चा आयो
त्यही। त्यसमा त अब यो यही हाल्नुपर्छ, यो त भूतको त हुँदैन, यो यसलाई पनि कन्ट्रोल गर्यो। सर यसले पहल गर्नुपर्ने हो कि जस्तो लाग्छ कि।
होइन, त्यो अस्ति हामीले प्रयोग गरेको मेसिनमा पनि थम त युज भएको होइन, बटन थिच्ने मात्रै।
अब त त्यो व्यवस्था छ नि त, अब त थमकै व्यवस्था आइसक्यो।
तपाईँले भन्न खोज्नुभएको त टच स्क्रिनबाट पनि हामीले त्यस्ता मेसिन पनि आएको थियो। जस्तो मैले फिलिपिन्समा देखेको, फिलिपिन्सको इलेक्सन अब्जर्भेसन,
संसारमै छ, जहाँको बेटर छ त्यहाँको लियो भइगयो नि, के हो र, भारतकै लिनुपर्छ।
फिलिपिन्सको चाहिँ अटोमेटेड इलेक्सन भन्छ त्यसलाई। हामी गरे अब्जर्भेसन गरेर हेर्दाखेरि उनीहरूको कस्तो हुँदो रहेछ भने कागज त कागजमै प्रयोग गर्छन् उनीहरूले, कागजमा सबै उम्मेदवारको लिस्ट हुन्छ, अनि त्यहाँ एउटा अर्कै किसिमको कलमले चिनो लाउँछन्, चिनो लाउँछन्, चिनो लाउँछन्, त्यसलाई लगाएर एउटा मेसिनमा लगाएर, यस्तै प्रिन्टर मेसिनमा लगाएर स्क्यानिङ गरिदिन्छ।
हजुर,
स्क्यानिङ गरिसके पछाडि त्यो मतपत्र उसको बाकसमा खस्छ, मेसिनले रिड गरेर मेमोरीमा राख्छ, रिजल्ट तुरुन्तै निकाल्न सकिन्छ क्या त्यसको,
त्यो रिजल्ट सजिलो भयो, गणकको खर्च घट्यो, कागजको त रह्यो,
घटिहाल्यो। हामीहरू त यहाँ त 25 दिनसम्म लाग्छ एउटा रिजल्ट निकाल्नु स्थानीय तहमा।
गणकको 25 दिनको खर्च तिर्नु पर्यो।
हो
ठिक छ सर, यही कुराहरू पनि अब निर्वाचन आएर चाहिँ केही सान्दर्भिक कुराहरू थियो सरलाई सोधिहालौँ भनेर
होइन, अब अहिले भनौँ न हाम्रो देशको अहिले फागुन 21 गते गर्ने जुन घोषणा भएको निर्वाचन छ, त्यो चाहिँ त्यो निर्वाचनमा अब मेसिन प्रयोग गर्नलाई चाहिँ अलिकति एक्सर्साइज गर्नुपर्ने समय पनि अलिक कम हुन्छ जस्तो लाग्छ मलाई।
चुनाव
किनभने त्यसको मेसिन प्रयोग गर्दाखेरि त्यसको शिक्षा चाहिँ एकचोटि न एकचोटि चाहिँ ती मतदाताहरूलाई नमुना मतदानबाट त्यो मेसिन चाहिँ देखाउनुपर्छ, मेसिनमा थोरै अभ्यस्त चाहिँ बनाउनुपर्छ र मात्रै सही तरिकाले मतदान हुनसक्छ होइन। त्यो गर्ने टाइम पनि अलिक कम हुन्छ हामीलाई।
र योमा भएन भने नेक्स्टको लागि चाहिँ सरले छलफल चलाउनुहुन्छ कि के कसो
होइन, त्यो त हाम्रो एउटा रणनीतिक योजना छ, पञ्चवर्षीय रणनीतिक योजना छ, योजनाले पनि त्यसलाई निर्दिष्ट गरेको छ। अब हाम्रो देशको बजेटले, हाम्रो देशको आर्थिक अवस्थाले धान्ने गरी न मेसिन प्रयोग गर्नु पर्यो गर्दाखेरि पनि
हो? त त्यही मैले भने त सरले आफै जोड्नु हो त, त्यो गणकको त्यो एक महिनाको खर्च, कागजको खर्च, मसीको खर्च, ढुवानीको खर्च लगायत सबै चिज जोड्ने हो भने त 10 वर्षको जोड्नु पर्यो।
त्यो 10 वर्षसम्मलाई चाहिँ हिसाब गर्ने हो भनेदेखि चाहिँ मेसिनै सस्तो पर्न पनि सक्छ।
निर्वाचन आयोगको अनुसार भोट मेसिनबाट चुनाव गराउनु हालको लागि सम्भव छैन। यो प्रणाली प्रयोग गर्ने प्रयास पनि गरिएको छैन। तर पनि पहिलाको अनुभव अनुसार भन्ने हो भने मेसिन हरेक दृष्टिकोणबाट उपयोगी छ। मेसिनले फर्जी भोट पनि कन्ट्रोल गर्छ, बदरमत हुँदैन, नोटा गर्न पनि मिल्छ र दीर्घकालीन रूपमा मितव्ययी पनि हुन्छ। फेरि पनि निर्वाचन आयोगले मेसिन प्रणालीलाई प्रस्ताव नगर्नु र दलले मेसिन प्रणालीलाई माग नगर्नु भन्नुको अर्थ तपाईँ आफै अनुमान लगाउनुहोस् र बुझ्नुहोस्।